त्यस सम्बन्धी विज्ञ प्रत्येक मन्त्रालयमा हुनुपर्छ। सरकारले ख्याल गर्नुपर्छ कि प्रशासनिक र अन्य विषयलाई हेर्नको निम्ति हरेक मन्त्रालयमा एकजना सचिव हुन्छ, तर त्यही तहको एउटा प्राविधिक त्यो इन्टेलिजेन्सी प्रयोग गर्ने क्षमता भएको व्यक्ति, त्यति विकसित भएको व्यक्ति हामीले जति पैसा तिरेर भए पनि ल्याउनुपर्छ। त्यसो गर्न सकियो भने यो समस्या समाधान गर्दै जान सकिन्छ। होइन भने मानिसले तत्कालको फाइदाको निम्ति प्रयोग गरिहाल्छ र हाम्रो सम्पूर्ण बौद्धिक क्षमता, हाम्रो सेक्युरिटी सिस्टम सबै हाम्रो राष्ट्रलाई चाहिने जति पनि त्यहीँ भित्र प्रवेश गरिसक्यो। त्यसको सुरक्षा कसरी गर्ने र व्यक्ति व्यक्तिको सुरक्षा गर्न पर्यो, किनभने हामीले त्यो ठाउँमा प्रवेश गराइसक्यौँ। मोबाइल चाहिँ प्रयोग गर्नको निम्ति प्रत्येक व्यक्तिलाई अनुरोध गरिरहेका छौँ, त्यो प्रवेश गरिसकेका छ। र अब मोबाइल सारा संसार चाहिँ एउटैमा अटाउने त्यो आर्टिफिसियल इन्टेलिजेन्स पनि त्यहीँभित्र छ। त्यो प्रयोग गर्ने ठाउँमा चाहिँ प्रवेश गरिसके सबै सबै नानीहरू 10-12 वर्षका नानीहरूले त्यो सबै प्रयोग गर्न सक्ने भइसके। त्यस्तो अवस्थामा प्रत्येक व्यक्तिको सुरक्षाको पनि व्यवस्था त्यसमा प्रवेश गरिसकेपछि त्यो आवश्यकता पर्दो रहेछ। त्यसबाट हामीले अब कुनै पनि विद्यालयमा त्यो बौद्धिक क्षमतासित सम्बन्धित विषयमा चाहिँ लैजाने, 2 कक्षा हुन्छ कि त्योभन्दा माथि 4-5 कक्षाबाट हुन्छ कि, यो विषयमा हामीले सुरक्षाको व्यवस्था यसरी गर्नुपर्छ, यसलाई प्रयोग यसरी गर्नुपर्छ भनेर भन्ने विषय त्यहाँ पर्यो। त्यस भएर यो विषय हाम्रो शिक्षासित सम्बन्धित बनाएर लैजानुपर्छ र हाम्रो सुरक्षा व्यवस्थासित सम्बन्धित बनाएर लैजानु पर्दछ। राज्य यो सुरक्षा व्यवस्थालाई अवलम्बन नगरिकन सुरक्षित हुनै सक्दैन। कुनै पनि बेला हाम्रो राज्य कोल्याप्स हुन सक्ने त्यस्तो अवस्था कुनै पनि देश आयो। यदि यसमा हामीले आफ्नो शक्ति निर्माण गर्न सकेनौँ, यसलाई ठिक किसिमले प्रयोग गर्न सकेनौँ, आफ्नो सुरक्षा व्यवस्था चाहिँ कायम गर्न सकेनौँ भनेर भने अरू कसैले गरिदिन्छ, अरू कसैले खुसी हुँदासम्म चाहिँ गरिदिन्छ। जुन बेला हामीले खुसी बनाउन सक्दैनौँ त्यस दिन उसले हामीलाई समाप्त गर्ने गरेर आफ्नो त्यो स्वार्थ पुरा गर्ने किसिमले लाग्न सक्छ।